नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हुलाकको पछिल्लो व्यावसायिक सम्भावना कुरियरमा रहेकाले यसलाई विदेशमा भएका नेपालीको पहुँचसम्म विस्तार गरिने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। डिजिटलाइजेसन गर्न र स्मार्ट हुलाक कार्यालय सञ्चालन सुरु गर्न सबै पालिकालाई निर्देशन। पालिकामा एक हुलाक एक मोटरसाइकलको व्यवस्था गर्ने, हुलाक कार्यालय भवन निर्माण गर्ने लगायतका कार्यमा मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता। लोकतन्त्र जोगाउनका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको आरोप। अधिकार पहिचानका साथै सुशासन समृद्धिका क्षेत्रमा सरकार असफल भएकाले अब देशलाई जोगाउन सबै एक ठाउँमा आउनुपर्ने बेला आएको धारणा। जेएसआईमा नेपालको समर्थन गरेको भन्ने चर्चा चलेको भन्दै यसबारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने धारणा। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा धरना। विधेयकले शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले आन्दोलन गर्नु परेको महासंघद्वारा जानकारी। शिक्षकहरूका जायज मागलाई सरकारले सुन्नुपर्नेमा रासोपाको माग। विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै संयुक्त विद्यार्थी संगठनहरूद्वारा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई बुझाए ज्ञापन पत्र। प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान 2072 र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको उनीहरूको आरोप। विद्यार्थीहरूको हितका लागि कानून बनाउने सरकारको उद्देश्य रहेकाले विद्यार्थीको मागका बारेमा छलफल गर्ने कार्यवाहक प्रधानमन्त्री सिंहको आश्वासन। अन्तर्राष्ट्रिय समाचारमा सुडानको पश्चिम दुर्गम मारा पर्वतमा भारी वर्षाका कारण पहिरो जाँदा कम्तीमा 1000 जनाको मृत्यु। संयुक्त राष्ट्र संघ र अन्य क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट मानवीय सहयोगका लागि अपिल। सेना र आरएसएफ बीचको लडाईँले चपेटामा परेको सुडानीहरू थप प्राकृतिक विपत्तिको सामना गर्न बाध्य। र खेल समाचारमा नेपाली सेनाको आयोजनामा प्रधान सेनापति ट्रफी 2082 खेलकुद प्रतियोगिता आइतबारबाट सुरु हुने। अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू तयारी गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको नेपाली सेनाद्वारा जानकारी। सबैभन्दा पहिले आजका हेडलाइन्स। सचिव, सहसचिव र मुख्य सचिवले अवकाश वा राजीनामापछि 2 वर्षसम्म अन्य सरकारी नियुक्ति लिन नपाउने, निजामती कर्मचारीको अवकाश उमेर हद 60 वर्ष हुने। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरना। विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै विद्यार्थी संगठनद्वारा सरकारलाई ज्ञापन पत्र। लोकतन्त्र जोगाउनका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको आरोप। नेपालको सीमामा हस्तक्षेप हुँदा पनि सरकारले कूटनीतिक दबाब दिन नसकेको जिकिर। सुडानको पश्चिम दुर्गम मारा पर्वतमा पहिरो जाँदा कम्तीमा 1000 जनाको मृत्यु। पहिरोका कारण रासिन गाउँको धेरैजसो भागमा क्षति, मानवीय सहयोगका लागि अपिल। र नेपाली सेनाको आयोजनामा प्रधान सेनापति ट्रफी 2082 खेलकुद प्रतियोगिता मंगलबारबाट सुरु। एथलेटिक्स लगायत विभिन्न विधाका खेल। सरोकार प्राईम न्युज अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई परिष्कृत र प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको छ। मंगलबार काठमाडौँमा हुलाक सेवा विभागको वार्षिक प्रगति समीक्षा कार्यक्रममा मन्त्री गुरुङले हुलाक अत्यावश्यक सेवा निकाय भएकाले परिष्कृत र प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको हो। उहाँले हुलाकको पछिल्लो व्यावसायिक सम्भावना कुरियरमा रहेकाले यसलाई विदेशमा भएका नेपालीको पहुँचसम्म विस्तार गरिने उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सबै पालिकालाई डिजिटलाइजेसन गर्न र स्मार्ट हुलाक कार्यालय सञ्चालन सुरु गर्न निर्देशन समेत दिनुभयो। स्मार्ट हुलाक कार्यालय सञ्चालनका लागि जति सक्दो छिटो मापदण्ड बनाउन उहाँले सुझाव दिनुभयो। उहाँले पालिकामा एक हुलाक एक मोटरसाइकलको व्यवस्था गर्ने, हुलाक कार्यालय भवन निर्माण गर्ने लगायतका कार्यमा मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो कुरियर सर्भिसको एउटा चाहिँ प्रब्लम के रहेछ भने अहिले नै भनेको छ एउटाले राजस्व महँगो हाम्रो, फेरि हाम्रो हराउनु पनि डर हुने, हाम्रो ढिलो हुने पनि डर हुने, कसले को आउँछ त हामी कहाँ भनेको छ। त्यही कारणले छिटो पनि गर्नु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो, नहराउने बनाउनु पऱ्यो, विश्वास चाहिँ दिलाउनु पऱ्यो कि नेपालको हुलाक सेवाले चाहिँ के अरे हुलाकको चाहिँ कुरियरले चाहिँ के अरे कुरियरबाट मार्फत आएको सामानहरू सुरक्षित हुन्छ, चाँडै आउँछ, घरैमै आउँछ, व्यवस्थित हुन्छ, तलमाथि हुँदैन भन्नु पऱ्यो नि, होइन? त्यो देखाउनु पऱ्यो। त्यस कारण त्यसको लागि पनि हामीले काम गर्नुपर्नेछ। त्यसैले यो अहिले चाहिँ एकदमै धेरै सम्भावना मैले के देखेको भनेदेखि पहिले पहिले हुलाक खोल्ने बेला त विदेशमा एकजना पनि थिएन। 1773 71 कहिले होला विक्रम सम्वत चाहिँ गोर्खा भर्ती सुरु भएको। त्यो गोर्खा भर्तीमा चाहिँ इन्डिया र चाहिँ बेलायतमा गएको बाहेक अरू विदेशमा कोही पनि थिएन। राजदूतावास पनि के बेलायतमा थियो, अन्त कहाँ थियो र के अरे 7 सालभन्दा अगाडि कहीँ पनि थिएन। त्यस कारण अहिले त हामी 70 लाख जति विदेश नेपालीहरू विदेशमा छ भन्ने भनेको छु। कतिपय त्यतिको नागरिक बनायो होला, दुई चार 5 लाख बनिसक्यो होला, 65 लाख त विदेशी त्यहीँ छन्, नेपाली त्यहीँ छन्। अहिले त साउथ अमेरिकामा छ, अफ्रिकामा छ, उत्तर अमेरिकामा छ, दक्षिण अमेरिकामा छ, युरोपमा छ भन्नै परेन होइन। एसिया पेसिफिकको चाहिँ यसो प्रशान्त क्षेत्रको सबै देशहरूमा छ, सबै चाहिँ तपाईँको महादेशमा चाहिँ नेपालीहरू पुगेको छ अहिले। त्यो तिनीहरूको सामानहरू, चिठीहरू, पार्सलहरू चाहिँ गिफ्टहरू चाहिँ ओहोरदोहोर गर्ने अहिले त सम्भावना धेरै बढ्यो नि त। त्यस कारणले चाहिँ के अरे यो कुरियर सर्भिसलाई हामीले एकदम अरूभन्दा सस्तो, अरूभन्दा विश्वसनीय, अरूभन्दा चाहिँ के अरे फास्ट बनाउन सकियो भने अरबौँको चाहिँ इन्कम यसरी हुन्छ। अनि त्यत्रो अरबौँको इन्कम गर्ने भएपछि त्यो अर्थ मन्त्रालयले के भन्छ, त्यो त बनिया हो, जहाँबाट पैसा धेरै आउँछ त्यसले मागेको कुरा उसले दिन्छ। अहिले हुलाकले पैसा नदिएको कारण किन हुलाकले एक पैसा के अरे राजस्वमा कन्ट्रिब्युट गरेको छैन भन्ने छ उनीहरूको दिमाग होइन। अलिअलि त गरिरहेकै छौँ नि हामी। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ यो र त्यसमा चाहिँ कानुनी या ऐन नीतिगत कुराहरू चाहिँ संशोधन गर्नुपर्छ भने संशोधन गर्ने। तैँले त पुँजीगत खर्च गर्न सकेन त म के अरे अनि मलाई किन भनेको भनेर देवेन्द्रजीले भन्न सक्नुहुन्छ, त्यो चाहिँ प्रकाश मान सिंहले भन्न सक्नुहुन्छ, ठुल्ठुलो बजेट भएको चाहिँ या शिक्षा मन्त्रालयले भन्न सक्नुहुन्छ। शिक्षा मन्त्रालयमा 1 खर्ब 31 अर्ब छ अहिले। दोस्रो चाहिँ ठुलो बजेट भएको शिक्षा मन्त्रालय हो। 91 अर्ब भएको सहरी विकास मन्त्रालय हो। 1 अर्ब 56 करोड कि अर्ब कि कति, 1 खर्ब 56 अर्ब कि 71 अर्ब कति छ भौतिक पूर्वाधारले। त्यहाँ चाहिँ 30-40% भन्दा चाहिँ बढी खर्च भएको छैन। अहिलेसम्म 22-25% मात्रै खर्च भएको छ भने यो खर्च नभएको कारणले गर्दा हाम्रो सबै यो अर्थतन्त्रमा ठुलो समस्या देखिएको। अच्छा, पुँजीगत खर्च भयो भने त्यसले ल्याउने चाहिँ धेरै कुराहरू के छ भन्दा भन्नुहोस् त, भन्छ नि एउटा घर बनाउँदाखेरि 42वटा उद्योगहरू चल्छ भन्छ। त्यस कारण एउटा चाहिँ तपाईँको के सडक बनाउँदाखेरि कति धेरै उद्योगहरू चल्छ, कति धेरै कुराहरू राजस्व बढ्छ, कति धेरै रोजगारी सिर्जना हुन्छ, बजारमा कति धेरै चाहिँ तपाईँको के अरे पैसा चाहिँ फ्लो हुन्छ, त्यसले चाहिँ धेरै चाहिँ के अरे अनि के अरे गरिबी निवारण गर्ने कुरामा कतिको योगदान पुऱ्याउँछ भन्ने कुरो हामी सबैलाई थाहा छ। त्यो काममा हामीले सबैले योगदान गरौँ। फेरि पनि यो हाम्रो मन्त्रालय अन्तर्गत यो सबभन्दा ठुलो संस्थामध्ये एउटा हो। हामीले सबैमा संस्थागत पुनर्संरचना, नीतिगत चाहिँ पुनर्संरचना र अनि यो कार्यशैलीको पुनर् चाहिँ परिभाषा गरेर चाहिँ राम्रो ढङ्गले काम गरेर चाहिँ देखाउने, अरूलाई पनि के अरे अरूले पनि देख्ने गरेर यो सञ्चार मन्त्रालय अन्तर्गतको पिएसपीले राम्रो काम गर्यो, गोरखापत्रले राम्रो काम गर्यो। यद्यपि हाम्रो चाहिँ सुधार अहिलेसम्म सुधार नभएको चाहिँ राजशास्त्र र चाहिँ गोरखापत्र छ धेरै सुधार नभएको, तर पिएसपी पनि एक खालको सुधारको चाहिँ क्रममा छ। अब
कार्यक्रममा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले स्मार्ट हुलाक नीति बनाउने तयारीमा रहेको बताउनुभयो। जनशक्ति अभावका कारण विभागले प्रभावकारी ढंगले काम गर्न नसकेको उहाँको भनाइ छ।
विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै संयुक्त विद्यार्थी संगठनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै संयुक्त विद्यार्थी संगठनले मंगलबार कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको हो। प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान 2072 र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको पनि उनीहरूको आरोप छ। त्यस्तै विद्यार्थी संगठनहरूले नेपालको शिक्षालाई चरम निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने अवस्था सिर्जना भएको भन्दै निशुल्क र समान शिक्षाको मागसहित ज्ञापन पत्र बुझाएको हो। संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले विद्यार्थीहरूको हितका लागि कानून बनाउने सरकारको उद्देश्य रहेकाले विद्यार्थीको मागका बारेमा छलफल गर्ने आश्वासन दिनुभयो।
चाहिँ निश्चित विधि प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई अगाडि बढाउनुतिर चाहिँ हुलाक नीतिको चाहिँ त्यसमा चाहिँ हामी चाहिँ अगाडि त्यसमा चाहिँ प्रयास गर्नेछौँ। र अब जुन तपाईँहरूको चाहिँ अब 17वटा विद्यार्थी सङ्गठन भनेपछि त नेपालकै अब समग्र रूपमा सबैको चाहिँ अलमोस्ट अल चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्टलाई नै तपाईँहरूले चाहिँ काम गर्ने अवस्था छ। र यो ज्ञापन पत्रमा जुन छ त्यसमा चाहिँ अझै के गर्न सकिन्छ अगाडि यही हो है। Thank you.
त्यस्तै नेविसंघका प्रवक्ता सुरज सेजवालले विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित सबै विद्यार्थी संगठन एकै ठाउँमा आएको बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै देशव्यापी आन्दोलनको घोषणा गरेको जानकारी दिनुभयो।
सत्ता पक्षका, सत्ता निकटका र सत्ता बाहिरका अथवा प्रतिपक्षका समेत गरेर 17वटा विद्यार्थी सङ्गठनले हामीले संयुक्त रूपमा देशव्यापी आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलनको मूल मर्म भनेको विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नु हो। र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन भन्नुको अर्थ विद्यार्थीलाई केन्द्रमा राखेर बनाइने ऐनलाई बुझ्नुपर्दछ र जबसम्म यो ऐन विद्यार्थीलाई केन्द्रमा राखेर तर्जुमा भई लागू हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण संयुक्त विद्यार्थी सङ्गठन, 17वटा विद्यार्थी सङ्गठन र थप केही विद्यार्थी सङ्गठन थपिने क्रम जारी छ। यी विद्यार्थी सङ्गठन देशव्यापी आन्दोलन कार्यक्रमहरू चाहिँ गर्ने घोषणा गरेसँगै 24 गते देशैभरि हामीले चाहिँ बृहत प्रदर्शनको आयोजना गरेका छौँ, घोषणा गरेका छौँ र 24 गते पूर्व हामीले देशका विभिन्न तह र तब्कामा रहेका मन्त्रालय, प्रधानमन्त्रीको स्तरमा, जस्तो कि आज हामीले नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री सम्माननीय प्रकाशमान सिंहज्यूलाई हामीले चाहिँ आफ्नो ज्ञापन पत्र बुझाएका छौँ। त्यसै गरी हामीले राष्ट्रपतिज्यू, हाम्रा पार्टीका सचेतक, संसदीय दलका सचेतक, प्रमुख सचेतक लगायत आफ्नो पार्टीका नेतागणहरूलाई, पार्टी सभापति, पार्टी अध्यक्षहरूलाई लगायत विभिन्न अन्य सङ्घ सङ्गठनहरूसँग समन्वय गरेर हामीले चाहिँ आफ्नो ध्यान आकर्षण गराउने नै छौँ।
संयुक्त विद्यार्थी संगठनले बाल विकासलाई विद्यालय शिक्षाभित्र समावेश गरी त्यहाँ अध्यापन गराउने शिक्षकहरूलाई शिक्षककै रूपमा कायम गर्न समेत माग गरेका छन्।
विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालयमा धरना दिएको छ। विधेयकमा सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले सच्याउन दबाब दिन भन्दै शिक्षकहरूले मंगलबार काठमाडौँको वनस्थली स्थित रासोपा कार्यालयमा धरना दिनुका साथै ध्यानाकर्षण पत्र बुझाएको हो। शिक्षकहरूको ध्यानाकर्षण पत्र बुझ्दै रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले शिक्षकहरूका जायज मागलाई सरकारले सुन्नुपर्ने बताउनुभयो। उहाँले शिक्षकका मुद्दालाई संसदबाट समेत उठाउने आश्वासन दिनुभयो। सरकारले बेलैमा शिक्षकका मुद्दा ध्यान नदिँदा उनीहरू राजनीतिक दलको ढोकामा पुगेर धरना दिनुपर्ने अवस्था आएको बताउनुभयो।
ध्यानाकर्षण पत्र पढ्दै गर्दाखेरि राख्नुभएका कुराहरू क्रमागत पनि हुन सक्छन्, तर त्यो चिजलाई कसरी राज्यले चाहिँ एउटा प्लान गर्छ भन्ने चिज स्पष्ट रूपमा भनेर चाहिँ अलिकति गृह कार्य गरेर यसरी गर्न सकिन्छ, यसरी गरौँ भन्ने हिसाबमा र दलहरूलाई पनि त्यसमा सहमत गराउने कुरा चाहिँ सरकारकै जिम्मेवारीमा पर्छ। वास्तवमा सरकारले त्यो जिम्मेवारी लिने हो भने शिक्षक महासङ्घ यसरी पार्टीको कार्यालयहरू पुगिराख्नु पर्दैन थियो, मलाई त्यस्तो लाग्छ, हाम्रो पार्टीलाई पनि त्यो लाग्छ। र हामीले सबैभन्दा बढी उठाएको कुरा पनि के हो भने यसरी चाहिँ नेतामा चाहर्नु पर्ने, दलमा चाहर्नु पर्ने, शीर्ष नेता चाहर्नु पर्ने अवस्थाले नै हाम्रा धेरै चिजहरूलाई दलीयकरण पनि गरिराखेको छ। त्यो कारणले दलीयकरण पनि अन्त्य हुने गरी राज्यले नै त्यसको सम्पूर्ण जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हाम्रो स्थापनादेखि आजको मितिसम्म चाहिँ एकै मत रहेको छ र त्यसैमा हामी अगाडि बढिराखेका छौँ। तथापि चाहिँ हाम्रो बुझाइलाई निखार गर्ने कुरा, चाहिँ सम्बन्धित विषयवस्तुहरूमा हामीले छलफल गर्ने कुरा, त्यसमा नयाँ विचारहरू चाहिँ निर्माण गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तयार छ र त्यो कुरामा हामी अगाडि बढी पनि राखेका छौँ। सरकारले विशेष गरी शिक्षा मन्त्रीले र दलहरूसँग पनि कुरा गरेर यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लानुपर्छ र शिक्षक महासङ्घको आन्दोलनमा राखिएका विषयवस्तुहरूलाई सम्बोधन गर्नतर्फ जानुपर्छ। पार्टीको तर्फबाट अघि यहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको विषयवस्तु जस्तै हामी सदनमा पनि हाम्रा कुराहरूलाई राम्रोसँग राख्ने, छलफलहरू गर्ने, केही कुराहरू छन् भने त्यसमा फेरि परामर्श गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ।
प्रतिनिधि सभामा पेश भएको विधेयकले शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। यसअघि महासंघले एमाले, कंग्रेस र माओवादी मुख्यालयमा धरना दिनुका साथै ध्यानाकर्षण पत्र बुझाएको थियो। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले लोकतन्त्र जगाउनका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको बताउनु भएको छ। मंगलबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै महतोले ठूला दुई दल मिलेर सरकार बनाउने अभ्यास नभए पनि लोकतन्त्र जगाउनका लागि नै कंग्रेस र एमाले मिलेर सरकार बनाएको बताउनु भएको हो। उहाँले दुई दलले देशमा लोकतन्त्र मचाएको आरोप लगाउनुभयो। महतोले संविधान संशोधन गर्न इच्छा दुई दलमा नरहेको समेत धारणा राख्नुभयो। दुई दलले देशमा अराजकताको सीमा पार गरिसकेको उहाँको भनाइ छ। उहाँले अधिकार पहिचानका साथै सुशासन समृद्धिका क्षेत्रमा सरकार असफल भएकाले अब देशलाई जोगाउन सबै एकै ठाउँ आउनुपर्ने बेला आएको धारणा राख्नुभयो।
भ्रष्टाचारको पनि पराकाष्ठा। अब दुनियाँमा नभएको काम नेपालमा हुँदो रहेछ। दुनियाँमा नभएको जात्रा हारी गाउँको जात्रा भने जस्तै लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार दुनियाँमा बन्दै बन्दैन। विशेष परिस्थितिमा मात्रै बन्छ। देशमा सङ्कट आएको बेला माथि त्यस्तो हुन्छ। नेपालमा के सङ्कट आइपर्यो, त्यो देशको काङ्ग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनायो। किन बनायो? लुटतन्त्रलाई जोगाउनलाई, लुटतन्त्रबाट ढाकछोप गर्ने, जोगाउने। किन लुटतन्त्र मचाएको छ नि त। त्यो देशलाई अगाडि बढाउन, त्यो संविधान जनताको अनुसार बनाउन होइन। खोइ त संविधान संशोधनको नामो निशान छैन नि त। यो लुटतन्त्र जोगाउनलाई जुन गरेको पाप हो, त्यसलाई ढाकछोपको लागि यो पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनाएको छ। त्यसैले नेपाली जनता यो कुनै पनि सीमा हुन्छ के, यो देशमा सीमा पार गरिसक्यो। यो अधिकार पहिचानको मामलामा होस्, सुशासन समृद्धिको मामलामा होस् या सभ्यता संस्कृतिको रक्षा गर्ने मामलामा होस्, त्यो पराकाष्ठा लाग्न लागिसकेको हो। यो अवस्थामा अब हामी सबै नेपाली चाहिँ सजग हुनुपर्छ। यसमा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यो सबैको जिम्मा हो नेपाल बनाउने। नेपाल बिग्रियो, नेपाल बिग्रियो, नेपाल बिग्रेबाट कसरी जोगाउने, यो दायित्व सबैको हो। हामी सबै मिल्नुपर्छ र मिलेर नेपाल बनाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ।
अध्यक्ष महतोले नेपालको सीमामा हस्तक्षेप हुँदा पनि सरकारले कूटनीतिक दबाब दिन नसकेको जिकिर गर्नुभयो। चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा नेपालको समर्थन गरेको भन्ने बाहिर आएको भन्दै उहाँले यसबारे प्रधानमन्त्रीले यस विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संघीय निजामती सेवा विधेयक सर्वसम्मतले पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सर्वसम्मत रूपमा उक्त विधेयक पारित गरेको हो। बैठकमा निजामती कर्मचारीको अवकाश उमेर हदका विषयमा सहमति भएको थियो। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेकाले बैठकले सदर गरेको हो। सबै विषयमा सहमति भएपछि समिति सभापति तुलसा कुमारी दाहालले सर्वसम्मत रूपमा विधेयक पारित भएको घोषणा गर्नुभयो।
सम्बन्धित सरकार मन्त्रालय, कानुन मन्त्रालय, हाम्रो सचिवालय बसेर होमवर्क गर्नेछ। आज प्रतिवेदन पेश गर्छौँ हामी र आजै हामी चाहिँ यसलाई सभाबाट पनि पारित गर्छौँ र मान्य सदस्यहरूलाई यो मस्यौदा प्रतिवेदनलाई परिमार्जनसहित पास गर्नको लागि चाहिँ म मान्य सदस्यलाई अनुरोध गर्छु। धन्यवाद मान्यज्यूहरू।
उहाँले मंगलबार नै उक्त विधेयक राष्ट्रिय सभामा पेश गर्ने र पारित गर्ने जानकारी दिनुभयो। लघुवित्त तथा वित्तीय शोषण पीडितहरूले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउने जनाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विगत 4 वर्षदेखि गर्दै आएको संघर्षले निकास नपाएको भन्दै थप संघर्षका कार्यक्रमहरू समेत घोषणा गरेको जनाएका हुन्। आगामी 2083 वैशाखसम्म पनि सरकार र सम्बन्धित निकायले आफूहरूलाई न्याय नदिए राष्ट्रिय सम्मेलनपछि नयाँ विद्रोह गर्ने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिका अध्यक्ष मणिराम गेवालीले चेतावनी दिनुभयो। वित्तीय ऐन र सहकारी ऐन नेपालको मुलुकी आचार संहिता विपरीत भएको उहाँले बताउनुभयो। उहाँले जनताको पक्षमा संविधान संशोधन गरेर समाज रूपान्तरण गर्ने आर्थिक नीति तय गर्नुपर्ने उल्लेख गर्नुभयो।
वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि र जनताको पक्षमा मौद्रिक नीति बनाउनको निमित्त अहिले भएका सहकारी ऐन र विशेष वित्तीय ऐनहरूलाई परिमार्जन गरेर नेपाली जनताको पक्षमा बनाउनुपर्छ, वित्तीय ऐनहरू बनाउनुपर्छ भनेर हामीले आज संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ र आर्थिक क्रान्तिको लागि प्रमुख मेरुदण्ड मानेर संविधान परिमार्जन गरेर यो देशले आर्थिक र सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले हिजो र अस्तिको केन्द्रीय समितिको बैठक मार्फत हामी निर्णय गरेर सङ्घर्षमा जाने, जनतामा जाने, आम बुद्धिजीवीमा जाने हामी निर्णय गरिसकेका छौँ। त्यसै निर्णय अन्तर्गत आज हाम्रो यो पत्रकार सम्मेलन मार्फत सङ्घर्षको कार्यक्रमसहित हाम्रो सर्व लघुवित्त पीडित म स्वयं केन्द्रीय अध्यक्षको नेतृत्वमा 5 जनाको सामूहिक दस्तखतबाट हामीले सम्मानित सर्वोच्च अदालतमा न्यायको ढोका ढकढकाइरहेका छौँ र त्यहाँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशनलाई पनि अर्थ मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, राष्ट्र ब्याङ्कले, लोकवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब प्रस्तुत गर्न नसक्दा पीडितले अर्को झन्झट, अर्को दुःख, अर्को पीडा भोग्न परिरहेको अवस्था छ। आज 50,000 ऋण खाने पीडितलाई सुकुम्बासी बनाइँदैछ धितो लिलामको नाममा। आज 10,000 ऋण तिर्न सक्ने ती पीडितहरूलाई कालो सूचीमा राखेर ब्याङ्किङ कारोबारबाट वञ्चित गर्न खोजिएको छ र गरिरहेको छ। यसको विरुद्धमा यदि सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो त्यो प्रतिवेदनमा लेखिएको छ, प्रतिवेदनमा उल्लेख छ कि पीडितलाई कसरी राहत दिने, सहकारीले पनि 18 देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ, मिटर ब्याज समस्या यथावत रहेको कुरा हामीले उल्लेख गरेका छौँ र लघुवित्त पीडितको त 80% गलत गरेका लघुवित्तहरूले को विरुद्धमा त्यो प्रतिवेदन त जनताको पक्षमा, पीडितको पक्षमा रहेकाले त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज कार्यपालिकाले दिन सकेन।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले 36 महिनादेखि आन्दोलनरत रहँदै आफ्नो न्यायका लागि सडकमा उत्रिँदा समेत कसैले चासो नदिएको गुनासो गर्नुभयो। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080 सर्वसम्मत रूपमा पारित गरेको हो। त्यसअघि बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफलका क्रममा उठेको प्रश्नको जवाब दिँदै मन्त्री न्यौपानेले कुलिङ पिरियड, अवकाशको अवधि लगायतका विषयमा सौहार्दपूर्ण रूपमा विधायन समितिमा छलफल भएको र सर्वसम्मत रूपमा अघि बढाइएको बताउनुभयो। उहाँले प्रशासकीय क्षेत्रको सुधार गर्दै संघीयतालाई बलियो बनाउन निजामती सेवा विधेयक निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
कर्मचारीहरूलाई राष्ट्र सेवामा समर्पित गराउन सकिँदैन। राज्यका पोलिसीलाई कार्यान्वयन गर्नका निम्ति कर्मचारीहरूको अहम भूमिका हुन्छ। त्यसैले यो विधेयकले ती कुरालाई पनि सम्बोधन गरेको छ। र कतिपय चाहिँ प्रतिनिधि सभाले पठाएको प्रतिवेदन, प्रतिनिधि सभाले सरकारले प्रस्ताव गरेको विधेयकमाथि प्रतिनिधि सभाले छलफल गरेर, व्यापक छलफल गरेर 66वटा बुँदामा संशोधन गरेर पठाएको छ। र प्रतिनिधि सभाले पठाएको संशोधनलाई पनि, पठाएको प्रतिवेदनलाई पनि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा फेरि छलफल गरेर त्यसलाई पनि केही आवश्यकता ठानेर माननीयज्यूहरूले त्यसलाई चलाउनु भएको छ, त्यसलाई पनि केही करेक्सन गर्नुभएको छ। र सरकारले प्रस्ताव गरेको विधेयकलाई पनि माननीयज्यूहरूले व्यापक रूपमा चाहिँ संशोधन गर्नुभएको छ। त्यसैले म अहोरात्र खटेर यो विधेयक पारित गर्नका निम्ति जो मान्यज्यूहरू खट्नुभयो, लाग्नुभयो, म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विधान व्यवस्थापन समितिमा रहेर जो अहोरात्र लागिराख्नुभयो, यो विधेयकलाई व्यवस्थित बनाउनका निम्ति लागिराख्नुभयो, सभापतिज्यू लगायत सबै माननीयज्यूहरूलाई म फेरि पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसअघि मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसी कुमारी दाहालले संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको थियो।
नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको मुख्य प्रशिक्षकमा भरत यादव नियुक्त हुनुभएको छ। आगामी कार्तिकमा बंगलादेशमा आयोजना हुने काबा पुरुष भलिबल नेसन्स लिगलाई लक्षित गर्दै नेपाल भलिबल संघले यादवलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। यही भदौ 12 गते बसेको भलिबल संघको 54औं कार्य सम्पादन समितिको बैठकले निर्णय अनुसार नै यादवलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। पुरुष टिमको सहायक प्रशिक्षकमा घरेलु भलिबलका सफल प्रशिक्षक उत्सव खड्कालाई नियुक्त गरेको छ। टिम व्यवस्थापकमा प्रवीण श्रेष्ठलाई नियुक्त गरिएको छ। काबा पुरुष नेसन्स लिग कार्तिक 5 देखि 11 गतेसम्म बंगलादेशको ढाकामा हुँदैछ।
नेपाली सेनाको आयोजनामा प्रधान सेनापति ट्रफी 2082 खेलकुद प्रतियोगिता आइतबारबाट सुरु भएको छ। काठमाडौँको जंगी अड्डा भद्रकालीमा सुरु प्रतियोगिताको प्रधान सेनापति अशोक राज सिग्देलले उद्घाटन गर्नुभयो। नेपाली सेनाभित्र रहेका प्रतिभावान खेलाडीहरूको पहिचान गरी उनीहरूको सिप विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू तयार गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको नेपाली सेनाले जनाएको छ। विक्रमसम्म 2065 सालबाट प्रधान सेनापति ट्रफी सुरु भएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।